आमालाई काठमाडौँ ल्याउँदाखेरि आमा नै हराउनु भयो सर। हामी घरको अवस्था त भस्मै नाजुक छ। अर्काको सहरमा आएर अब कहाँ दुःख पाउनु भएको छ मेरो आमाले, के खानुभयो होला, के लानुभयो होला, अनि गोजीमा एक रुपियाँ पनि सुक्खर पनि थिएन आमाको, के खानुभयो होला, कसले दियो होला खाना भनेर मलाई धेरै चिन्ता लागिरहेको छ।
त्यहाँ अब टाढाबाट पास्टरहरू यसाउसा आउने, अब प्रार्थना गर्दा निको हुन्छ कि भन्ने विश्वासले उहाँहरूले घरबाटै त्यति टाढाबाट यहाँ ल्याउनु भयो।
त्यो भित्र चाहिँ तपाईँको अब त्यही प्रार्थनाहरू गर्ने पास्टरहरूले अनि बाहिरको पास्टरहरू आएर प्रार्थनाहरू गर्ने।
अब बाढी पहिरोको यत्रो ठ्याक्कै अचानक यस्तो काम पर्यो, कतै खोलातिर घाम फाल्नुभयो कि किन होसै नभएको मान्छे, अब त्यस्तो पनि शङ्का लाग्छ। कतै बसिरहनु भएको छ कि भोगै प्यासै भन्ने पनि शङ्का लाग्छ।
1500 टिकट काट्नुपर्ने एकजनाको, हजुर 1500 एकजनाको टिकट काट्नुपर्ने, अनि 2000 दुईजनाको 3000 रुपियाँ चाहिँ त्यहीँ सिद्धिहाल्यो।
एकजनाको 1500।
अनि तपाईँको त्यसमाथि फेरि अलग्गै भेटी दिनुपर्ने रहेछ। कतिखेर त्यहीमा पो पर्नुभयो कि भन्ने पिरो चिन्ता धेरै लाग्छ, कहीँ पहिराले नै दबायो कि बाढीले लग्यो कि।
त्यो जिजस कलेजको कार्यक्रममा आउनु भएको रोल्पाबाट, अनि उहाँ काठमाडौँमा कहिले पनि आउनु भएको थिएन।
तपाईँसँग भेट भएको थियो 4 दिन अगाडि?
मसँग भेट भएको छैन। उहाँको छोरा दुईजना, आफ्नो छोरा र भतिजा छोरासँग आउनु भएको। गाउँको अन्य ग्रुपहरू पनि हुनुहुन्थ्यो।
कलेज भन्नुभयो क्रिस्चियनहरूको होइन, उपचार केन्द्र जस्तो भनौँ न, त्यहाँ चाहिँ गएर सोध्नुभयो किन?
हजुर हो, हजुर सोध्यो, त्यहीँबाट हराउनु भएको। उहाँहरूलाई पनि लगभग एक दुईजना मान्छेलाई थाहा पनि छ पास्टरहरूलाई यो बारेमा। अनि पछि उहाँहरूले मलाई हेल्प अब आफन्त भएको हिसाबले म चाहिँ खोज तलास गर्न त्यहाँ गएर यहाँहरूलाई भेटाएको।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले हराएको एक दिन भयो, हामीले चाहिँ केही पनि अब मेसो पाएनौँ खोज्न, यहाँ आसपासमा नजिकमा खोज्दाखेरि भेटाएनौँ,
तपाईँले त त्यो कलेज भित्रैबाट हराएको भन्नुभयो होइन?
भित्रैबाट हो। तर उहाँ हाफ माइन्ड भएको कारणले गेटबाट अरू ग्रुपहरू जाने बेलामा उहाँसँग जानुभयो कि एक्लै निस्किनु भयो कि यो कुरो थाहा भएन।
फोन नम्बरहरू केही छैन?
फोन नम्बर केही पनि राख्न चलाउन पनि जान्नुहुन्न उहाँले, अनि हामीले फोन नम्बर उहाँहरूलाई राख्न दिएको पनि छैन उहाँहरूले।
त्यो त त्यो जुन क्रिस्चियनहरूको त्यो जुन कलेज भन्नुभयो न, त्यसकै हेलचेक्रै जस्तो देखिन्छ नि, के लाग्छ तपाईँलाई?
हजुर हो, त्यस्तो पनि देखिन्छ। अब उहाँकै संरक्षणमा अब दुईटा छोराहरू उहाँका आउनु भएको छ। अब उहाँहरूले खाना लिन गएको रे लाइनमा खाना खाने बेलामा, अब त्यस बेलादेखि अब उहाँ चाहिँ कतातिर जानुभयो यो अब थाहै भएन।
कस्तो खालको लुगा लाउनु भएको थियो उहाँले त्यो दिन?
बाहिर लुगा उहाँले अब लुङ्गी चोली लाउनु भएको छ। अब बाहिरबाट पछाडि गादो भनिन्छ नि, त्यो चाहिँ गादो बाँध्नु भएको छ बुढी मान्छे। त्यो अब उहाँको हाफ माइन्ड भनेको बिरामी भएको उहाँ 4-5 वर्ष नै भएको थियो लगभग मैले सुन्नमा। मसँग पनि उहाँसँग देखभेट छैन। अब त्यही एरियामा जानुभयो कि कतै रुखमुनि बस्नुभयो कि कतै आश्रमतिर जाने उहाँको आफ्नो क्षमता छैन। अब घरतिर जाने सम्भवै छैन। कहाँ रोकौँ, कहाँ काठमाडौँ भनेपछि रोल्पा र काठमाडौँ भनेपछि तपाईँको स्वर्ग र पातालको कुरो भयो। उहाँलाई त्यो म कहाँ छु, अब मेरो घर कता छ भन्ने यहाँबाट उहाँले थाहा पाउने, त्यसरी जाने र बोलेर आफ्नो घरको ठेगाना दिन सक्नेसम्म क्षमता छैन। अब त्यस्तो उहाँको दिमाग त्यस्तो भएको कारणले अब हामीले क्लियर चाहिँ केही भन्न पनि सकेनौँ, किनभने घर जाने उहाँको क्षमतै छैन, घरको ठेगाना एड्रेस भन्ने उहाँसँग त्यो क्षमता नै छैन। उहाँ अब जता खाना पाउने तातो न्यानो खोज्ने, कसैको घर करेसो अथवा रुखमुनि अथवा नाली नालाहरूमा जहाँ भए पनि आफ्नो प्राणको आशा मात्रै उहाँलाई भएको जस्तो मैले बुझ्छु। अब उहाँको त्यो क्षमता अनुसार अब बाढी पहिरोको यत्रो ठ्याक्कै अचानक यस्तो काम पर्यो, कतै खोलातिर घाम फाल्नुभयो कि किन होसै नभएको मान्छे, अब त्यस्तो पनि शङ्का लाग्छ। कतै बसिरहनु भएको छ कि भोगै प्यासै भन्ने पनि शङ्का लाग्छ। अब कतिखेर त्यो दिमागले उहाँलाई त्यस्तो पारेर अब चाहिँ नि गइहाल्नु भयो कि भन्ने एउटा शङ्का मात्रै हामीलाई हो। जानी जानी हामै फाल्ने खाले त त्यस्तो हुनुहुन्न उहाँ। अब कसैको घरमा जाने, केही काम गर्न लागिहाल्ने, केही पकाउन लागिहाल्ने, यो चिज मेरो हो कि भनेर त्यस्तो चोर्ने होइन फेरि, त्यस्तो मतलब अब दिमागै त्यस्तै उहाँको, कसैको घरमा बसिहाल्ने, यही मेरो घर हो कि भनेर टोयलेटतिर त्यस्तो पनि
कति भयो उहाँ काठमाडौँ आउनुभएको?
भर्खरै यही 4 दिन भयो, यही हराएको 3 दिन पहिला आउनुभयो।
ए।
त्यहाँ प्रोग्राम 2-3 दिन चल्यो त्यो जिजस कलेजमा। प्रोग्राम पछि अब घर जाने कार्यक्रममा एउटा छोरा चाहिँ टिकट काट्न गएको बस पार्क, एउटा छोरा आमा छोरा सँगै भएको बेला अब उहाँले अर्को छोराले आमालाई पनि खाना लगिदिन्छु म पनि खान्छु भन्ने भयो होला। अब हामीले सुनेको त्यही छ। अनि पछि खाना लिएर अथवा नलिएर आउँदाखेरि आमा हुनुहुन्न त्यहाँबाट। अब मान्छेको घुइँचो छ त्यहाँ। अब लगभग 14 अञ्चल 75 जिल्लाबाट अब क्रिश्चियनहरू जो जसले थाहा पाए त्यो आउने ठाउँ थियो त्यो दिन। अब कुनै ग्रुपमा जानुभयो कि कुनै एक्लै निस्किनु भयो कि गेटबाट, अब त्यहाँको पालेले पनि अब त्यसरी एक एक गरेर हेर्ने कुरो पनि भएन ग्रुप जाँदाखेरि। अब के कसो हो निक्लेको चाहिँ त्यही बेला हो।
मेरो नाम चाहिँ उदिराम विक।
रुद्राराम विक होइन?
उदिराम विक। हजुर, मेरो घर रोल्पा, गङ्गादेव गाउँपालिका, वडा नम्बर 10।
घर कता पर्यो हजुरको? रोल्पा। तपाईँ आमाको उपचारको लागि भनेर काठमाडौँ आमा लिएर आउनुभयो होइन?
हजुर, काठमाडौँ आमा लिएर नै आएको हो।
आउनुभयो, तर आमा चाहिँ हराउनु भयो।
हजुर, आमा चाहिँ हराउनु भयो।
कसरी हराउनु भयो?
कसरी हराउनु भयो भनेपछि तपाईँको कार्यक्रमको ठाउँबाट नै हराउनु भयो आमा चाहिँ।
के कार्यक्रममा आउनु भएको थियो?
हामीहरू चाहिँ यो क्रिस्चियनको ठुलो कार्यक्रम छ भनेर चाहिँ हामी चाहिँ रोल्पाबाट नै आएको हो। त्यति धेरै पैसा खर्च गरेर नै आएको थियौँ। हामीहरू आशा बोकेर आएको थियौँ र त्यो
आमालाई के भएको अलिकति सरसर्ती भनिदिनु त।
आमालाई चाहिँ के भएको भनेपछि माइन्ड नै ठिक थिएन, मेन्टल अलिकति खराब नै भएको, मानसिक समस्या नै थियो।
मेन्टल मानसिक समस्या थियो।
त्यो भएको कारणले गर्दा हामीले आमालाई लिएर आएका थियौँ रोल्पादेखि नै। सपना बोकेर आएको सपना चाहिँ हामीलाई पुरा भएन।
के सपना बोक्नु भएको थियो रोल्पाबाट हिँड्दा?
हजुर, रोल्पाबाट हामीले के सपना बोकेको थियौँ भनेपछि मेरो आमा ठिक हुन्छ भनेर हामीले चाहिँ त्यो सपना बोकेर अब कस्तो कत्रो मान्छेहरू ठिक भइरहेछ भनेर नै हामीले अब लगाउँ, एकचोटि विचार नै गरौँ भनेर हामीले चाहिँ ल्याएको थियौँ। अनि त्यो सपना बोकेर ल्याएका थियौँ, तर त्यो सपना पुरा नै भएन। त्यो सपना पुरा नहुँदै पहिले नै आमा कहाँ जानुभयो, के गर्नुभयो कुनै थाहा भएन।
ठ्याक्कै कहाँबाट हराउनु भयो भन्नु त?
ललितपुर विशाल चोक जिजेस कलेजबाट नै हराउनु भएको।
त्यो चाहिँ क्रिस्चियनहरूको कलेज होइन?
हजुर हजुर, क्रिस्चियनहरूको
के हुन्छ त्यो भित्र? के हुँदो रहेछ त्यो भित्र?
कस्तो भित्र त्यो भित्र त हजुर,
तपाईँ त छिर्नुभयो होइन, हेर्नुभयो होइन, उपचार गर्नलाई ल्याउनु भयो आमालाई, के हुँदो रहेछ त्यो भित्र?
त्यो भित्र चाहिँ तपाईँको अब त्यही प्रार्थनाहरू गर्ने पास्टरहरूले अनि बाहिरको बाहिर बाहिरको पास्टरहरू आएर प्रार्थनाहरू गर्ने, त्यही हो, अरू त के नै हो। तर 2 दिन थियो कार्यक्रम, 8 र 9 गते चाहिँ कार्यक्रम भएको थियो।
त्यो कार्यक्रमभित्र त हुनुहुन्थ्यो आमा होइन त्यहाँ?
हजुर, त्यो कार्यक्रमभित्र नै आमा हुनुहुन्न। त्यतिखेर चाहिँ तपाईँको त्यो पास्टरहरूले प्रार्थना गर्दाखेरि नै गर्ने टाइममा 3 बजेको टाइम थियो भने 1:30 बजे नै त्यहाँबाट हराउनु भयो।
तपाईँ साथमै हुनुहुन्थ्यो, कसरी हराउनु भयो त?
साथमा त साथमै थियो, तर म चाहिँ अब यस्तो भएको थियो, अब के भन्छन् भनेपछि अब मेरो आमालाई चाहिँ भोक लागिसक्यो होला भनेर चाहिँ म चाहिँ बिहानदेखि केही पनि नखाएको। 1-1:30 बजे बिरामी मान्छेलाई भोक लाग्यो होला भनेर चाहिँ म चाहिँ खाना लिन चाहिँ क्यान्टिनतिर नै गएको थिएँ, क्यान्टिनतिर। त्यतिर चाहिँ खाना लिएर बाहिर आउँदा चाहिँ आमालाई नै मैले भेटिनँ। नभेट्दाखेरि साथीहरूसित धेरैसित मैले मेरो आमा हराउनु भयो, आमा हुनुहुन्न भनेर मैले साथीहरूसित धेरैसित कुराकानी गर्दाखेरि सबै साथीहरूले खोज्यौँ। अनि धेरै ठाउँ बाहिरहरू भित्रहरू धेरै जताकतै गल्ली गल्लीमा गएर खोज्यौँ, भेट हुनु भएन। भेट नहुँदा कारणले गर्दा हामी राति 9 बजेसम्म पनि खोजेको, 9 बजेसम्म खोज्दाखेरि पनि भेट हुनु भएन। अनि अर्को दिन पनि त्यही एरिया नै खोज्यौँ हामीले गल्ली गल्लीमाहरूमा, त्यस दिन पनि भेट हुनु भएन। फेरि हामीहरू पुलिस कहाँ गएर, प्रहरी कहाँ गएर हामीले चाहिँ रिपोर्टहरू लेखाएर फोटाहरू चाहिँ उ गरेर हामीले चाहिँ रिपोर्ट लेखाएर आएको। त्यति गर्दा पनि प्रहरीबाट पनि अहिले चाहिँ केही पनि आएन खबर, अहिलेसम्म केही पनि नआएको कारणले गर्दाखेरि हामी लास्टै नाजुक भएको कारणले गर्दा अनि हजुरहरूलाई हामीले यो सहयोग गरिदिनुहुन्छ कि भनेर चाहिँ हजुरहरूलाई हामीले चाहिँ बोलाएको। आमाको याद त कुरो भस्मै आइरहेको छ, किनकि अब जन्मदिने बुढेसकालमा चाहिँ अब घरमा आफ्नो घरमा बस्नको साटोमा अब यो तपाईँको यो अर्काको सहरमा आएर अब कहाँ दुःख पाउनु भएको छ मेरो आमाले, के खानुभयो होला, के लानुभयो होला। अनि गोजीमा 1 रुपियाँ पनि सुक्खर पनि थिएन आमाको खल्तीमा, के खानुभयो होला, कसले दियो होला खाना भनेर मलाई धेरै चिन्ता भन्दा पनि धेरै चिन्ता लागिरहेको छ। भित्र मन चाहिँ एकदम रुन्छ, तर बाहिर चाहिँ आँसु चाहिँ खासै झर्दैन र भित्री मन चाहिँ पुरा रोइरहेछ मेरो। पैसा नै नभएको, अब के खानुभयो होला, 4-4 दिन भइसक्यो आजसम्म कहाँ बस्नु भयो होला, कोही कतै बाढी पहिरोले पो लग्यो कि, 2 दिन लगातार पानी परेको बाढी पहिरोले पो लग्यो कि। पिर चाहिँ एकदमै मनमा पिर लाग्छ, किनभने अब तपाईँको यो सहरमाथि अब खोला नालाहरू गाडीहरू दुर्घटनाहरू धेरै नै हुन्छन्, कतिखेर त्यहीमा पो पर्नुभयो कि भन्ने पिर चिन्ता धेरै लाग्छ। कहीँ पहिराले नै दबायो कि बाढीले लग्यो कि भन्ने धेरै पिर चिन्ता धेरै मनमा।
तपाईँ कुन छोरा हो?
छोरा चाहिँ म एउटा मात्रै।
तपाईँ एक्लै?
हजुर, दुईटी दिदी।
दिदी बहिनी? दिदीहरू चाहिँ कता हुनुहुन्छ?
हजुर,
दिदीहरू कता हुनुहुन्छ? दिदी
दिदीहरूको त विवाह भएर बच्चाहरू।
रोल्पामै हुनुहुन्छ?
हजुर, गाउँमै।
खबर गर्नुभयो उहाँहरूलाई?
उहाँहरूले खबर पाइसक्नु, उतिखेर नै खबर पाइसक्यो।
त्यहाँ आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको काठमाडौँमा?
काठमाडौँमा आफन्तहरू भनेको जो अहिले बोल्नुभयो नि उहाँ नै हो आफन्त भने, अरू चाहिँ कोही पनि छैन आफन्त काठमाडौँ
को मम्मी चाहिँ पहिला काठमाडौँ आउनु भएको थियो?
नै फर्स्टचोटि।
पहिलोचोटि उपचारको लागि आउनुभयो, काठमाडौँमै हराउनु भयो उहाँ।
हजुर हजुर हजुर, उपचारको लागि चाहिँ काठमाडौँ लाग्यो, काठमाडौँ नै हराउनु भयो।
के छ तपाईँलाई चाहिँ त्यो जुन क्रिस्चियनहरूको त्यो उपचार गर्ने ठाउँ छ नि, त्यहाँ चाहिँ तपाईँहरूलाई पैसा लाग्छ कि के छ?
हजुर, पैसा चाहिँ 1500 टिकट काट्नुपर्ने एकजनाको।
एकजनाको 1500।
हजुर, 1500 एकजनाको टिकट काट्नुपर्ने, अनि 2000 दुईजनाको 3000 रुपियाँ चाहिँ त्यहीँ सिद्धिहाल्यो। अनि तपाईँको त्यसमाथि फेरि अलग्गै भेटी दिनुपर्ने रहेछ। भेटी आफ्नो मन खुसीले 50, 100, 150 जति दिए पनि आफ्नो मन खुसीले।
ए त्यो डोनेसन त्यो
हजुर, नत्र 1500 चाहिँ एकजनाको टिकट चाहिँ 1500 काट्नुपर्ने रहेछ।
1500 तिर्नुहुन्छ तपाईँहरूले त्यो भित्र होइन उपचार गर्नलाई?
हजुर,
त्यो भित्र चाहिँ के हुँदो रहेछ, उपचार चाहिँ कसरी गर्दो रहेछ?
उपचार चाहिँ
दुई दिन त तपाईँ त्यही कार्यक्रममा बस्नुभयो होइन?
हजुर, उपचार चाहिँ तपाईँको फर्स्ट दिनमा चाहिँ ढिलो भएको कारणले गर्दा धेरै मान्छेहरूलाई चाहिँ प्रार्थना गर्न पाएन पास्टरले। अर्को दिनमा चाहिँ गरिरहेको थियो। तपाईँको अर्को दिन प्रार्थना गरिसकेको थियो, त्यतिखेर पनि हो पैसा दिने 5000, 10,000, 1500, 1000 जति आफूलाई इच्छा लाग्छ त्यति नै।
तपाईँले चाहिँ कति तिर्नुभयो?
अब मैले त मेरो त बिरामी नै हराउनु भयो त्यतिखेर। मैले त त्यो तपाईँको एउटा ऊ दिएको थिएँ कि खोल भन्ने दिएको थियो, त्यो खोलभित्र आफ्नो इच्छाले जति राख्न सकिन्छ त्यो नै दिएको थियो। अब मेरो बिरामी नै हराइसक्यो, मैले चाहिँ दिएँ।
बिरामी निको भएपछि दिने हो कि के छ?
हजुर हजुर, बिरामी निको भए पनि नभए पनि त्यतिखेर चाहिँ दिने त्यस्तो रहेछ त्यहाँको नियम।
आफ्नो मनको इच्छाले दिने,
हजुर, नियम चाहिँ त्यस्तो रहेछ।
नियम चाहिँ त्यस्तो रहेछ।
हजुर,
त्यसो तपाईँ क्रिस्चियन हुनुभएको चाहिँ कति भयो?
होइन भर्खर म चाहिँ आमालाई चाहिँ ल त्यस्तै हो
तपाईँ त क्रिस्चियन होइन त्यसो भने?
नै, भर्खरै म पनि गएको लगभग 2 हप्ता जति भयो, 2-3 हप्ता जति म चाहिँ।
आमालाई ठिक भयो भने चाहिँ म क्रिस्चियन हुन्छु भन्ने चाहना चाहिँ थियो तपाईँको।
हजुर, चाहना चाहिँ थियो। मेरो घरमा पनि परिवारहरू पनि धेरै बिरामी हुने क्या, बुढीहरू, छोराहरू, छोरीहरू।
के छ तपाईँको श्रीमती हुनुहुन्छ?
हजुर, मेरो श्रीमती छ, छोरी छ, छोरा छ।
उहाँहरू पनि रोल्पामै हुनुहुन्छ।
हजुर, रोल्पामै, सबै गाउँमा रोल्पैतिर हो।
के लाग्छ त्यो भित्र अलिकति जस्तै बाहिर निस्किने बेला त्यहाँ गार्डहरू थिएन?
गार्डहरू चाहिँ थिए, 2-3 वटा सेक्युरिटीहरू चाहिँ थिए गार्डहरू। तर उहाँहरूले चाहिँ अब खासमा टिकट चेक गर्नुपर्ने हो, उहाँहरूले टिकट चेक गर्नु भएन छ। अब जस्तो भए उस्तै मान्छेहरूलाई चाहिँ बाहिर आउने जाने गर्नु दिनुभएको रहेछ।
आउने जाने गराउनु।
त्यो भएको कारणले गर्दा बाहिरदेखि आउँदाखेरि चाहिँ टिकट चेक गर्छन् भन्ने कुरा गर्नुभयो, तर भित्र जाँदाखेरि बाहिर निक्लिँदाखेरि टिकट चेक गर्दैन भन्ने कुरा भन्नुहुन्थ्यो उहाँले। त्यसपछि अब हाम्रो आमा पनि कति त्यतिखेरै निस्किएको टाइममा चाहिँ उहाँ आउनुहुन्छ भन्ने उहाँहरूलाई ऊ थियो होला, तर आमा बाहिर निस्क्यो।
तपाईँ जहाँनिर आमालाई लिएर क्रिस्चियनको त्यो आश्रम भनौँ या कलेज भनौँ त्यहाँ चाहिँ जानुभयो होइन, त्यहाँको ठुलो मान्छे त्यहाँको जो पास्टरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सोध्नुभयो किन मेरो आमा चाहिँ यसरी हराउनु भयो, तपाईँहरूको सुरक्षा व्यवस्था चाहिँ यो अलिकति फितलो भयो भनेर केही भन्नुभयो?
हजुर, भनेको त हो। अब तपाईँहरू यस्तो गर्नुहोस्, पुलिस रिपोर्ट गर्नुहोस् अनि भेटिहाल्नुहुन्छ भन्नुभयो। बास उहाँहरू निक्लिजानु भयो। अब त्यति खासै चिन्नु पनि चिनिएको थिइनँ, कहाँको पास्टर हो कहाँ कहाँको हो भन्ने कुरो थाहा भएन। अब धेरै मान्छेहरू थिए ठुल्ठुलो, अब तर एक दुईजनालाई चाहिँ सोधेको यस्तो यस्तो भयो भन्ने कारणले गर्दा तपाईँ एकजनालाई चाहिँ वहीँ पुलिस प्रहरी चौकी नै पुऱ्याइदिनु भयो। उहाँ गएर चाहिँ रिपोर्ट सिपोर्ट लेखेर छोड्याउनु भयो। अरू चाहिँ के भनेर त्यही।
तपाईँको घरको अवस्था चाहिँ के छ?
मेरो घरको अवस्था चाहिँ सर भस्मी नाजुक नै छ। मेरो घरको अवस्था त हालत नै खराब छ। हामी पहिल्यैदेखि नै गरिब मान्छे हो। गरिब मान्छे हुँदा कारण त्यति गर्दै गर्दै आमाहरू बिरामी हुँदाखेरि पनि धेरै पैसाहरू धेरै पैसाहरू पनि लागिसक्यो। त्यति गर्दाखेरि पनि आमालाई काठमाडौँ ल्याउँदाखेरि आमा नै हराउनु भयो सर। हामी घरको अवस्था त वास्तवमै नाजुक छ, किनभने पहिलेदेखि नै सानैदेखि नै गरिब, हाम्रो पहिलेदेखि नै गरिब मान्छे, गरिब घरमा हुर्केको मान्छे हामी। मेरो मनभित्र त अब मेरो आमा अहिले कुन ठाउँमा छन् र कहाँ दुःख पाउनु भएको छ, अनि के खानुभयो होला, के लानु भयो होला, कहाँ बस्नु भएको छ भन्ने मलाई चाहिँ धेरै पिर लाग्छ मनमा चाहिँ। अब यत्रो 4-4 दिन भइसक्यो, 4-4 दिनसम्म त के खानुभयो होला, कहाँ बस्नुभयो होला, बास कतै बाढी पहिरोले पो लग्यो कि भन्ने मेरो मनमा चाहिँ धेरै पिर छ सर। हजुर, कसैले देख्यो भने यो मान्छेकोलाई यो फोटो देखाइदिएर कोही कसैले भेटाइदियो भने भेट्यो भने भेटाइदिनुहोस्, यस्तो मान्छेलाई सम्पर्क गर्नुहोस् भन्न चाहन्छु म। जसै भए पनि अब धेरैले हेर्छन् फोटोहरू हेरिसकेपछि कसैले न कसैले भेटाइदिएला भन्ने आश चाहिँ छ।